मध्याह्नर्कसमप्रभं शशिधरं मीमाट्टहासोज्ज्वलं त्रक्षं पन्नगभूषणं शिखिसखामस्फुरस्फुर्मूर्धजं हस्ताब्जै त्रिशिखं समुद्ररमिशं शक्तिं दधानं विभं द्रंष्टा भीमचतुर्मुखं पशुपतिं दिव्यस्तरूपं स्मरेत। जसको प्रभाव मध्याह्न कालको सूर्यको समान दिव्य रूपमा आभासित हुन्छ, जसको मस्तकमा चन्द्रमा विराजमान हुनुहुन्छ, जसको मुखमण्डल प्रचण्ड अट्टहासबाट उद्भासित भएको छ, सर्प नै जसका आभूषण छन् तथा चन्द्रमा र सूर्य अग्नि यी तिनै जसका तीन नेत्रका रूपमा अवस्थित छन्, जसका दारी र शिरको जटा चित्र विचित्र रङका मयूरपङ्खका समान स्फुरित भएका छन्, जसले आफ्नो करकमलमा त्रिशूल, मुद्गर, तरबार तथा शक्तिलाई धारण गरेको छ र जसका चार मुख तथा सर्वसमर्थ दिव्य स्वरूप एवं अस्त्रहरू धारण गर्ने भएका पशुपतिनाथलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष द्वादशी तिथि रेवती नक्षत्र वैशाख महिनाको 31 गते आज बिहिबार। तदनुसार 14 मे 2026 गरकर्ण मित्रयोग मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 36 पलाको रहेको छ। प्रातः सूर्योदय 5:18 हुनेछ भने सूर्यास्त 6:44 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज कर्मक्षेत्रमा कामलाई लिएर तनाव महसुस हुनेछ। अन्य इच्छा आकांक्षाहरू पूरा हुनेछन्। परिवारसँग रमाइलो समय व्यतीत हुनेछ। समाजमा प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। आशावादीहरूले झुक्क्याउन सक्छन्। उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्न सक्छन्। प्रयत्न गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर सचेत रहनुहोला। भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नुहोला। राशि वृष। आज तपाईको लागि कार्यक्षेत्रमा राम्रो उन्नतिका अवसरहरू रहेका छन्। आयमा वृद्धिका योग रहनाले आर्थिक पक्ष सबल रहनेछ। अग्रजहरूका माध्यमबाट कुनै विशेष कार्य सम्पन्न हुने सम्भावना पनि रहेको छ। नयाँ कामको खोजीमा हुनुहुन्छ भने प्राप्ति हुने योग रहेको छ। विद्यार्थी वर्गको आत्मविश्वासमा वृद्धि हुनुका साथै पढाइमा राम्रो स्थिति रहेको छ। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। राशि मिथुन। आज तपाईले व्यक्तिगत जीवनमा ध्यान दिनुपर्ने हुन्छ। आध्यात्मिक क्षेत्रमा धेरै समय व्यतीत हुनेछ। सञ्चित धनमा वृद्धि हुनुका साथै व्यापार र व्यवसायमा विस्तार हुने योग रहेको छ। परिवारमा स्वास्थ्य सम्बन्धी समस्या रहन सक्छ। व्यर्थको कुरामा समय खेर नफालौं। समय अनुसार कार्य सम्पादन गर्न प्रयास गर्नुहोला। विद्यार्थी वर्गको सहयोगमा वृद्धि हुनुका साथै आत्मविश्वासमा पनि बढ्नेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। राशि कर्कट। आज शुभारम्भमा मठ मन्दिर वा देवस्थानको यात्रा शुभ रहनेछ। समाजमा मान सम्मान बढ्नेछ। घरमा माङ्गलिक कार्यले मन प्रसन्न रहनेछ। घरेलु आवश्यकताको पूर्तिमा धन खर्च होला।
अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। व्यापारभन्दा सेवामूलक कामबाट लाभ पाइनेछ। सेयर मार्केटको लगानीबाट लाभ मिल्नेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज तपाईले भाग्यको अपेक्षा कर्ममा विश्वास राखेर रोकिएका कार्य प्रारम्भ गर्नुहोस्, सफलता मिल्नेछ। व्यापार विस्तारको लागि थप लगानी लगाउने अवसर मिल्नेछ। यसैले भौतिक सुखमा वृद्धि हुनेछ। अविवाहितहरूका लागि विवाहको प्रस्ताव आउनेछ। साथै घर परिवारमा आफन्तसँगको सम्पर्कले रमाइलो जमघट रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। विद्यार्थी वर्गमा आफ्नो भने आजको दिन अति उत्तम रहेको छ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज दिन उत्तम रहेको छ। आँटेका कार्य सहजसँग सम्पादन हुनेछन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आध्यात्मतर्फ पनि रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। यात्रामा भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्नु समय पर्खनु पर्ला। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम बन्नाले मनमा उत्साह हुनेछ। नोकरी वा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट भने सजग रहनुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज आर्थिक लेनदेनमा सतर्कता अपनाउनुहोला। सुरुमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। नोकरी वा पेसामा प्रतिस्पर्धात्मक चलखेल बढ्नेछ। अप्ठ्यारा परिस्थितिसँग सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने स्थिति आउन सक्छ। मध्याह्नमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा रचनात्मक कार्यमा मन लाग्नेछ। विद्यार्थीहरूको पठन पाठनमा भन्दा खेलकुदमा अधिक समय बित्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुखदुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ।
पारिवारिक कारणले मन खिन्नता र असन्तोषजनक रहनेछ। अरूको वादविवादमा आफू अग्रसर नहुनुहोला। राजनीतिक क्षेत्रमा जनता जनार्दनको साथ रहनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूलाई भने आज सोचे जस्तो समय रहेको छ। राशि कुम्भ। आज कामको चापबाट फुर्सद पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिको रूपमा सम्मान समेत प्राप्त होला। बोलीको माध्यमले तारिफ योग्य कार्य सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथी सङ्घको भेटले मन प्रफुल्लित रहनेछ। साहित्य वा लेखन कलामा निखारता आउनेछ, तर आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही लाभांश त्याग्नुपर्ने देखिन्छ। राजनीतिमा भने समय त्यति सहज देखिँदैन। राशि मीन। आज मेहनतीहरूको लागि समय निकै उत्साहजनक रहनेछ। चलचित्र वा सामाजिक सञ्जालको क्षेत्रबाट विशेष उपलब्धि प्राप्त गर्न सकिनेछ। स्वास्थ्य सबल रहनेछ, साथै शत्रुहरू परास्त हुनेछन्, तर बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। भगवानले तपको आदर्श स्थापित गर्नका लागि नै नरनारायण स्वरूप धारण गर्नुभएको छ। उहाँ सर्वेश्वर तपस्वी ऋषिहरूको रक्षक एवं आराध्य देव हुनुहुन्छ। मृकण्डु ऋषिका पुत्र मार्कण्डेयजी नैष्ठिक ब्रह्मचर्य प्राप्त गरेर हिमालयको काखमा पुष्पभद्र नदीको किनारमा उहाँले ऋषिरूपधारी भगवान नरनारायणको आराधना गर्दै हुनुहुन्थ्यो। उहाँको चित्त सबैतिरबाट हटेर भगवानमै लागिरहन्थ्यो। मार्कण्डेय मुनिलाई जब यस प्रकार भगवानको आराधना गरेको धेरै वर्ष व्यतीत भयो, तब इन्द्रलाई उनको तपले भय हुन लाग्यो। देवराजले वसन्त कामदेव र पुञ्जिकास्थला अप्सरालाई मुनिको आराधना तपमा विघ्न गर्न त्यस स्थानमा पठाए। वसन्तको प्रभावले सबै वृक्ष पुष्पित भए, कोकिलाहरू बोल्न थाले, शीतल मन्द सुगन्धित वायु बहन लाग्यो। अलक्ष्य रहेर उहाँ गन्धर्व गाउन लागे र अप्सरा कुञ्जिकास्थला मुनिको सम्मुख भकुण्डो खेल्दै आफ्नो सौन्दर्यको प्रदर्शन गर्न लागे। यसै समय कामदेवले आफ्नो फूलको धनुषमा सम्मोहन बाण चढाएर ऋषिमाथि प्रहार गरी छाडे। परन्तु कामदेव तथा अप्सराको सबै प्रयत्न व्यर्थ हुन गयो। मार्कण्डेयजीको चित्त भगवान नरनारायणमै लागेको थियो, अतः भगवानको कृपाले उनको हृदयमा कुनै विकार आएन। मुनिको यस्तो दृढ अवस्था देखेर कामादि डराएर भागे। मार्कण्डेयजीको कामको जितले उनमा गर्व घमण्ड पनि आएन। उनले यसलाई भगवानको कृपा मानेर अझ भाव निमग्न भएर भगवानका चरणमा मार्कण्डेयजीको चित्त पहिलेदेखि लागेको थियो। भगवानको उनीमाथि यति ठूलो कृपा थियो अनुभव गरेर उनी व्याकुल भएका थिए। भगवानको दर्शनको इच्छा उनको हृदय व्याकुल भएको थियो। भक्तवत्सल भगवान उनको व्याकुलताले द्रवित भएर उनको सम्मुख प्रकट भए। भगवान नारायण सुन्दर जल भरिएको मेघको समान श्याम वर्ण र नर गौर वर्णका थिए। दुवैका कमलको समान नेत्र करुणाले पूर्ण भरिएको थियो। यस ऋषि भेषमा भगवानले जटा बढाउनु भएको थियो र शरीरमा मृगचर्म धारण गर्नुभएको थियो। भगवानको त्यस मङ्गलमय भव्य स्वरूपलाई देखेर मार्कण्डेयजी हात जोडेर भूमिमा ढल्नुभयो। भगवानले उहाँलाई स्नेहपूर्वक उठाउनुभयो। मार्कण्डेयजीले कुनै प्रकार केही क्षणमा आफूलाई स्थिर गर्नुभयो। उहाँले भगवानको भलीभाँति विधिपूर्वक पूजा अर्चना पनि गर्नुभयो। भगवानले उनलाई वरदान माग भन्दा मार्कण्डेयजीले स्तुति गर्दै भगवानलाई भन्नुभयो, हे प्रभु, हजुरका चरणकमलको दर्शन भयो यति मात्र जाने प्राणीको परम पुरुषार्थ हो। हजुरलाई पाए पश्चात केही पनि पाउन शेष रहँदैन, तर हजुरले वरदान माग्न दिएको आदेश छ, अतः म हजुरको माया देख्न चाहन्छु। भगवानले एवमस्तु भनेर आफ्नो आश्रम बद्रीवनतिर जानुभयो र मार्कण्डेयजी पनि भगवानको आराधनामा ध्यान तथा पूजामा लाग्नुभयो। एक्कासी एक दिन ऋषिले देखे कि चारै दिशामा मेघले कालो रूप प्रकट गर्दै आकाशलाई ढाकिदियो। भयङ्कर गर्जना तथा बिजुलीको चमकका साथ मुसलधारे पानी पर्न लाग्यो। यतिमै चारैतर्फबाट समुद्रको जस्तो ज्वार भाटा निक्लिन लाग्यो र समस्त पृथ्वी जलमग्न भयो। मुनि त्यस महासागरमा विक्षिप्त हुँदै पौड्न लागे। भूमि, वृक्ष, पर्वत आदि सबै चाहिँ जलमग्न भई डुबेका थिए। सूर्य, चन्द्र तथा तारालाई देख्न समेत सम्भव थिएन। सबैतिरबाट अन्धकारमय अवस्था सृजना भएको थियो। भीषण प्रलयकालको समुद्रको जस्तो गर्जना मात्र सुनिन्थ्यो। त्यस समुद्रका ठुल्ठुला भयङ्कर छालले कुनै बेला मुनिलाई यहाँबाट वहाँसम्म फ्याँकिदिन्थ्यो भने कोही जलजन्तुहरू उनलाई टोक्न लाग्थे र कुनै बेला उहाँ जलमा डुब्न लाग्थे। यतिकैमा उनका जटा खुले, बुद्धि विक्षिप्त भयो तथा शरीर शिथिल हुँदै गइराखेको थियो। अन्तमा उनले व्याकुल भएर भगवानको स्मरण गर्न थाले। भगवानको स्मरण गर्ने बित्तिकै मार्कण्डेयजीले देख्नुभयो कि उहाँको अगाडि नै एउटा ठूलो बरको जने रुख त्यस प्रलय समुद्रमा उभिएको थियो। पुरै वृक्षका कोमल पातहरू भरिएका थिए। आश्चर्यले मुनि त्यसका समीपमा गए। त्यहाँ मुनिले देखे कि बरको वृक्षको ईशान कोणतिर पातहरू टाँसिएर अति सुन्दर दुनाहरू बनेका थिए। त्यस दुनामा एउटा अद्भुत बालक सुतिराखेका थिए। ती नव जलधर सुन्दर श्यामको हात एवं चरण राता राता अत्यन्त सुकुमार थिए। उनका त्रिभुवन सुन्दर मुख मन्द मन्द हास्य थियो। ठूला नेत्र प्रसन्नतामा प्रफुल्लित थिए। श्वास लिँदाखेरि त्रिबलीभूषित पल्लवका समान तलमाथि भइराखेका थिए। शिशुको शरीरबाट यस्तो दिव्य तेज प्रकट भइराखेको थियो कि उहाँको घोर अन्धकारलाई टाढासम्म हटाइराखेको थियो। शिशुले आफ्ना हातका सुन्दर औँलाहरूले दाहिने चरणलाई समातेर औँलाहरू मुखमा चुसिराखेका दृश्यले बालगोपाल मनमनोहन मोहनको आभा देखिन्थ्यो। यस्तो दृश्य देखेर मुनि आश्चर्यचकित भए। उनले प्रणाम गर्दै भने कि करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। उनको सारा थकान बालकलाई देख्ने बित्तिकै हराएर गयो। बालकलाई आफ्नो काखमा लिन लालायित भएर बालकको समीप पुगे। बालकको नजिक जसरी पुगेका थिए तिनको श्वासद्वारा खिचिएर विवश हुँदै नासिकाका छिद्रबाट बालकका उदरमा पुगे मुनि। मुनि मार्कण्डेयजी शिशुका पेटमा उनलाई चाहिँ के भयो उनले केही कल्पना गर्न सकेनन्। त्यहाँ उनले अत्यन्त ब्रह्माण्ड चाहिँ देखे, अनन्त ब्रह्माण्ड। त्यहाँको विचित्र दृश्य पनि देखे। सूर्य, चन्द्र, तारागण त्यहीँ विद्यमान थिए। त्यहाँ यति मात्र चाहिँ होइन, समुद्र, नदी, तलाउ, पर्वत, वृक्ष आदि सहित पृथ्वीका सबै प्राणीहरूलाई त्यहाँ देखे। त्यस पृथ्वीमा घुम्दै गर्दा मुनि हिमालय पर्वत पुगे। त्यहाँ पुष्पभद्रा नदी र त्यसका किनारमा आफ्ना आश्रम पनि मुनिले देखे। यस्तो दृश्य अवलोकन गर्दै उनका अनेकौं युगहरू बिते। ती विस्मयबाट चकित भएर नेत्र बन्द गरे। त्यसै समय शिशुले आफ्नो सास छाडिदिँदा ती फेरि बाहिर आएर त्यसै प्रलय समुद्रमा झरे। त्यहाँ त्यही भयङ्कर समुद्र वरको रुख र त्यसमाथि अद्भुत सौन्दर्य घन शिशुलाई देखे। त्यस पछाडि मुनिले उनै बालकलाई यसको रहस्य सोध्न लागे। जसरी शब्द मुखबाट के निकालेका मात्र जने थिए त्यो सम्पूर्ण अदृश्य भयो। मुनिले देखे कि उता आफ्नै आश्रममा पुष्पभद्र नदीका किनारमा सन्ध्या बन्दन गर्न बसिराखेका थिए। अघिका ती सम्पूर्ण दृश्यहरू केही पनि थिएनन्। भगवानको कृपा देखेर यसबाट साह्रै आनन्द भयो। यसरी भगवानले कृपा गरेर आफ्नो मायाको स्वरूप देखाइदिनुभयो कि उनी सर्वेश्वर भगवानमा समस्त ब्रह्माण्ड रहेको छ, उनैबाट सृष्टिको विस्तार भएको छ र फेरि सृष्टि उनमा नै लय भएर रहन्छ। यस्तो कृपाको अनुभव गरेर मुनि मार्कण्डेय ध्यानमग्न भए। उनको चित्त दयामय भगवानमा निश्चल भयो। यसै समयमा उताबाट नन्दीमा बसेर पार्वतीजीका साथ भगवान शङ्कर आउनुभयो। मार्कण्डेयजीलाई ध्यानमा एकाग्र भएको देखेर भगवती उमाले शङ्करजीलाई भनिन्, हे नाथ, यी मुनि कति तपस्वी रहेछन्, हेर्नुहोस् त, यी कसरी ध्यानस्थ भएर बसेका छन्। हजुर यिनलाई कृपा गर्नुहोस्, किनकि तपस्वीको तपस्याको फल दिनमा हजुर सामर्थ्य हुनुहुन्छ। पार्वतीका वचन सुनेर भगवान शङ्करले भन्नुभयो, यी मार्कण्डेयजी भगवानका अनन्य भक्त चाहिँ हुन्। यस्ता भगवानका भक्त कामना रहित हुन्छन्। उनलाई भगवानको प्रसन्नताको अतिरिक्त अरू कुनै पनि इच्छा हुँदैन। परन्तु यस्ता भगवत भक्तको दर्शन तथा वार्तालापको अवसर धेरै भाग्यले मात्र प्राप्त हुन्छ। अत म यीसँग अवश्य बातचित गर्नेछु। यति भन्दै भगवान शङ्कर मुनिका समीपमा चाहिँ जानुभयो। परन्तु ध्यानस्थ मुनिलाई यो सबै केही थाहा भएन। उता भगवानको ध्यानमा शरीर र सारा संसारलाई भुलेका थिए। शङ्करजीका योग बलले उनका हृदयमा प्रवेश गर्नुभयो। हृदयमा त्रिनयन कर्पूर गौर शङ्करजीलाई अकस्मात दर्शन पाएपछि मुनिको ध्यान भङ्ग भयो। आफ्ना नेत्र खोलेर हेर्दा भगवान शङ्करको दर्शन पाउनाले मुनि साह्रै आनन्दित भए। यसरी भगवानमा लीन भएर बस्न सकियो भने भगवत कृपा प्राप्त हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।